नेपालको आन्तरिक राजनीतिमा प्रयोगमा नल्याइएको वा नआएको शक्ति हो नेपाली सेना। विश्वका विभिन्न देशमा सेनाले सत्ता सम्हालेका उदाहरण छन्। दक्षिण एसियामै पनि पाकिस्तान र बङ्गलादेशमा सेनाले पटक पटक सत्ता हत्याएको देखेकै छौँ। पछिल्लो पटक बङ्गलादेशमा भएको सत्ता पलटमा पनि सेनाको चाहना देखिएको थियो। तर नेपालमा सेनाको आडमा राजाले कु गरे पनि अहिलेसम्म सेना आफैले कु गरेको छैन। दरबारको आडमा सेनाले सरकारको निर्णय नमानेको कुरा त मैले यसअघि पनि भनिसकेँ। अहिले देशको सबैभन्दा ठुलो, शक्तिशाली र स्रोत साधन सम्पन्न सुरक्षा निकाय नेपाल आर्मी नै हो। करिब 97,000 जनशक्ति रहेको नेपाल आर्मीसँग अन्य सुरक्षा निकायसँग भन्दा आधुनिक हतियार पनि छन्। यति ठुलो सुरक्षा निकायलाई बेला बेलामा विवादमा तान्ने प्रयास भने भइरहन्छ। 2058 सालमा दरबारले नै सरकार र आर्मीबीच विवाद सिर्जना गरिदियो। फलस्वरूप सरकार नै ढल्यो। दोस्रो जनआन्दोलनका बेला दरबारियाहरूले सेनाको बलमा आन्दोलन दबाउन सकिन्छ कि भन्ने तर्क गरे, तर जनआन्दोलनमा सेनाको भूमिका त्यस्तो देखिएन। 2063 सालमा सेनालाई सरकारको मातहतमा राख्ने गरी सैनिक ऐन बनाउन खोजिएको थियो, तर त्यति बेला सैनिक नेतृत्वले मानेन र सेनालाई सरकारको मातहतमा नभई संसदको मातहतमा राखियो। संविधान सभाको पहिलो निर्वाचनपछि भने नेपाली सेनामा ठूलै विवाद सिर्जना गरियो। प्रधानमन्त्री थिए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि प्रधान सेनापति थिए रुक्माङ्गद कटुवाल। कटुवाल माओवादीप्रति अलिक अनुदार देखिन्थे, अलिक अनुदार सुनिन्थे। खास गरी माओवादी लडाकुलाई नेपाली सेनामा समायोजन गर्ने विषयमा तत्कालीन सरकार र कटुवाल बीच मतभेद थियो। मतभेदकै बहानामा 2066 साल वैशाख 20 गते प्रचण्ड नेतृत्वको मन्त्री परिषदले कटुवाललाई सेनापतिबाट बर्खास्त गर्ने र तत्कालीन बलाध्यक्ष रथी कुलबहादुर खड्कालाई निमित्त सेनापतिको जिम्मेवारी दिने निर्णय गर्यो। प्रधानमन्त्री प्रचण्डले कटुवाल र खड्का दुवैलाई बालुवाटारमा बोलाई दुई फरक फरक कोठामा राखेर मन्त्री परिषदको निर्णयसहितको पत्र पनि थमाए। यो प्रकरण यति विवादित भयो कि राजनीतिले नै अर्को मोड लियो। सरकारमै रहेका एमाले सहितका दलहरू सरकारबाट बाहिरिए। माओवादी बाहेक अन्य दलहरूको सिफारिसमा राष्ट्रपति रामवरण यादवले सेनापतिमा कटुवाललाई नै थमौती गरिदिए। यो घटनाले सेनामा विद्रोह हुन्छ कि भन्ने आशंका पनि थियो। तर भोलिपल्टै सेनापति कटुवाल, बलाध्यक्ष रथी खड्का र बलाधिकृत रथी छत्रमान गुरुङले जङ्गी अड्डाबाटै एउटा भिडियो जारी गरे र नेपाली सेना एकजुट रहेको सन्देश दिए।
म रुक्माङ्गद कटवाल, कुलबहादुर खड्का र छत्रमान सिंह गुरुङको बीचमा कुनै मनमुटाव वा द्वेष नभएको जानकारी गराउँदछौँ।
प्रचण्डले हटाएका कटुवाललाई राष्ट्रपतिले थमौती गरिदिए। संविधान सभाको पहिलो निर्वाचनपछि प्रधानमन्त्री बनेका प्रचण्ड कटुवाल प्रकरणकै कारण 9 महिनामै सरकारबाट बाहिरिन बाध्य भए। यसको असर समग्र शान्ति प्रक्रियादेखि संविधान निर्माणसम्म देखियो। सशस्त्र युद्धताका आर्मी र माओवादी प्रतिद्वन्द्वी थिए। उनीहरूमा कटुता हुनु एक हिसाबले स्वाभाविकै मानिएला। तर 2077 सालमा केपी ओली नेतृत्वको सरकारका उपप्रधान तथा रक्षा मन्त्री एवं एमालेका एक वरिष्ठ नेता ईश्वर पोखरेलले समेत सेनाका बारेमा एउटा यस्तो टिप्पणी गरे जसले पोखरेलसँगै ओलीलाई पनि विवादमा तान्यो। प्रधान सेनापति पूर्णचन्द्र थापा सहितका उच्च अधिकारी सम्मिलित बैठकमै पोखरेलले सेनालाई लकिरका फकीर भनेपछि सैनिक नेतृत्व असन्तुष्ट भयो। फलस्वरूप ओलीले पोखरेललाई प्रधानमन्त्री कार्यालयमा ताने र रक्षा मन्त्रालयको जिम्मेवारी ओली आफैले लिए। माओवादी द्वन्द्व सुरु हुनु अघि नेपाली सेनाको दरबन्दी 50,000 आसपास थियो। अहिले त्यो करिब 97,000 छ। नेपाली सेनाको दरबन्दी थपिनुको मुख्य कारण माओवादी नै हो। पहिले माओवादीसँग लड्न सैनिक थपियो, पछि 1300 लडाकुलाई सेनामै समायोजन गरियो। तर पछिल्लो समय माओवादीले नै सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर भनिरहेको छ। न आन्तरिक द्वन्द्व न बाह्य शक्तिहरूसँगको लडाईँ, किन चाहियो यति धेरै सेना भनेर प्रश्न पनि उठिरहेको छ। भूकम्प, बाढी पहिरो लगायतका विपत्ति, संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन, महत्त्वपूर्ण स्थान र सम्पदाहरूको सुरक्षा तथा विकास निर्माणका आयोजनाहरूमा पनि सेनाको भूमिकालाई प्रशंसा गर्नेहरूले भने सेना देशकै शान भएको बताउँदै सङ्ख्या घटाउनु नहुने तर्क समेत गरिरहेका छन्।